एल्युमिनियम फोइलले टक्क ऱ्याप गरेर गडम गडम तान्ने हो। सेक्सी लुक्स दिनुको लागि बनाएको हो, बुझ्यौ? कस्तो लाग्यो बेबी?
कोही निकालिसकेको?
अँ ए।
त्यो निकालेर चाहिँ के बोलाएको?
त्यही त, अब यत्रो गाह्रो गरेर काटेँ, हेर न यहाँ। यो चाहिँ हाम्रो एकदम जेन्युन कस्टमरको लागि हाम्रो यो प्राइम मिट यसरी हामी टक्क निकालिदिँदैछौँ। उहाँलाई चाहिँ एकदम दामी रिब्स चाहियो अरे होइन, रिब्सको लागि हामी उहाँको लागि टक्कसँगले यसरी रिब्स यहाँ रेडी गरिदिएको छौँ।
हड्डी पनि खाने हो कि के हो?
रिब्स भनेकै हड्डीसँग खाने हो नि त, भित्र सानो हड्डी हुन्छ, टक्क यसलाई उ बनाइदिएर।
मुख दाँतले चाहिँ उयो चपिन्छ?
अनि कसरी चपिँदैन त? अनि यो थाहा छैन तिमीलाई?
कुरकुरे हो?
अँ, कुरकुरे हुन्छ भित्र। कहाँ तिम्रो त्यो राँगाको जस्तो, भैँसीको जस्तो हुन्छ त हड्डी, सानो कुरकुरे हड्डी हुन्छ होइन, त्यो हड्डी चट्ट यस्तो समातेर यस्तो दामी खाने। अब यो बनाएर उहाँले अब कसरी खानुहुन्छ, it's depend on him. तर we suggest to all our beloved customer, हाम्रो रिब सेक्सनको मासु यसरी टक्क हामी तपाईँहरूलाई तयार गरेर दिन्छौँ, बेक गरेर खानु होला है टक्कसँगले। अब इन्ग्रिडियन्ट्स तपाईँको स्वाद अनुसारले के के लाउनु मन लाग्छ लगाउनुहोस्, but we prefer salt, pepper, हल्का कागती स्क्विज गरेर चाहिँ यसलाई बेक गर्नुभयो ओभनमा अथवा एयर फ्रायरमा भने यसको टेस्ट चाहिँ बब्बाल हुन्छ होइन। अब हजुरले चाहिँ अरू केही फर्दर यो इन्ग्रिडियन्ट्स लगाएर चाहिँ यसलाई, यो मासुलाई चाहिँ खराब नगर्नुहोस् भन्दै यो एउटा सानो इन्फर्मेसन तपाईँहरूमा दिँदै यो आजको हाम्रो रिब्स, यो हाम्रो क्लाइन्टलाई जसरी चाहिएको छ, तपाईँहरूलाई पनि चाहिन्छ भने घरमा आएर सम्झिनुहोस्। We are ready to deliver for you. तपाईँहरूलाई कुन चाहिन्छ, रिब्स पार्ट, बेली पार्ट होइन, के चाहिन्छ तपाईँलाई भन्नुहोस्। हामी तपाईँको लागि टक्क यस्तो दामी दामी तान तान मासु चाहिँ पुऱ्याउनुको लागि एकदम आतुर छौँ।
ल, मासु किन बिगारेको हौ?
हुँ?
किन बिगारेको मासु?
मासु बिगारेको?
अँ, खोइ देखाउँ त।
के भन्छ हौ? यो मासु बिगारेको हो, यसलाई मासु बिगारेको भन्छ?
म त्यस्तो त कहिले देखेको थिइनँ।
हँ? ल, यो रिब सेक्सनलाई यसरी निकालेर टक्क बेकिङ उसमा हाल्ने हो क्या।
ए।
मासुलाई सट्ट काटिदिने, अब रिब सेक्सन टक्क माथि आउँछ अनि खाने मान्छेलाई चाहिँ सजिलो हुन्छ क्या। यो एल्युमिनियम फोइलले टक्क ऱ्याप गरेर गडम गडम तान्ने हो, बुझ्यौ?
यसलाई पिस पिस पार्नु परेन त?
यसलाई यो होइन, यस्तो यो बेक गरेर उहाँहरू आफैले सर यो त्यो सानो यस्तो सानो घरको छुरीले यो पाकिसकेपछि सर तानिदिने हो कि, त्यसरी खाने हो क्या।
एउटा
अब यो मासुलाई यहाँ लतारिदिएको छु मैले। अब यो चाहिँ उहाँहरूले आफै काट्दा नि भयो, एकदम इजी हुन्छ। सर काटेर यसरी हामीले चाहिँ यो डेलिभर दिने हो क्या, यसरी क्या, बुझ्यौ?
म चाहिँ किन बिगार्नु
बिगारेको भन्दा नि होला फेरि। अब यो पार्ट भनेको चाहिँ यसलाई चाहिँ सेक्सी लुक्स दिनुको लागि बनाएको हो, बुझ्यौ? Now it's packed, guys. Ready to deliver. तपाईँहरूलाई नि यस्तो दामी दामी मासु चाहिन्छ भने चाहिँ रिमेम्बर अस, रिमेम्बर घरमै आयो। Keep loving, keep shopping with घरमै आयो। Right, this is it for now. Bye bye, see you in next video.